डियर कल्याण, हिमाल जस्तै छर्लङ्ग देखिने मेरा जीवनका सपनाहरू, हिमाल जस्तै सधैँ मुस्कुराइरहने मेरा जीवनका विपनाहरू, तिनै विपनीहरूसँग, तिनै सपनीहरूसँग प्रीत गाँच्दै हिँड्ने मेरा बालापनहरू र बालापनहरूबाट बिस्तारै बिस्तारै मास्तिरै उक्लँदै जाने जिन्दगीका सिँढीहरू, समयका बिम्ब र प्रतिबिम्बहरू, साराका सारा छिचोलेर मैले जिन्दगीको नाममा एउटा कथा बनाएकी छु। डियर कल्याण, मेरो कथा, मेरो आफ्नो कथा, जहाँ मैले जीवनका अनगिन्ती दुःखहरू, सुखहरू, पीडाहरू, साराका सारा भोगाईहरू समेटेकी छु। मेरो कथामा कुनै आरोह अवरोह नभए पनि मेरो कथाले तय गरेको बाटो कस्तो हो म आज सबैलाई सुनाउन चाहन्छु। मेरो नाम शान्ति तामाङ हो। विक्रम सम्वत 2053 सालको असोज 19 गते मेरो जन्म उदयपुरको मैला मैली गाविस वडा नम्बर 4, हालको बेलका नगरपालिका वडा नम्बर 7 मा भएको हो। म घरकी जेठी छोरी हुँ। म पछि दुईजना भाइको जन्म भएको थियो। मेरो बुबाको नाम धकल तामाङ हो। आमाको नाम कृष्णमाया तामाङ हो। मेरो बुबा आमा सामान्य किसान हुनुहुन्थ्यो। गाउँमा मकै, कोदो, गहुँ, धान फल्थ्यो। हाम्रो आफ्नै खेतबारी थियो, त्यसैले हामी अरूको कमाएर खानु पर्दैन थियो। आफूलाई खान प्रशस्त पुग्ने जग्गा जमिन भएकोले बुबा आमा आफ्नै घरमा आफ्नै खेतबारीमा मेहनत गर्नुहुन्थ्यो, जसले हामीलाई खाना लाउन प्रशस्त पुग्थ्यो। घरमा दुध दिने गाईहरू थिए, बाख्राहरू थिए, कुखुराहरू थिए। रमाइलो थियो मेरो घरको वातावरण जुन गाउँमा हुन्छ। सानोमा मैले श्री जनता माध्यमिक विद्यालय मैला मैलीमै पढेँ। मेरो स्कुल र घरको दूरी 4 मिनटको मात्र थियो। डियर कल्याण, खरले छाएको सानो घर थियो मेरो। बिहान आँगनमा पूर्वतिर फर्केकोले पारिलो घाम लाग्थ्यो जाडोमा, र अरू याममा पनि टाठो घाम झुल्कन्थ्यो। घाम लागेको दिनमा बिहान पख नहुँदै 4 बजेतिर घरमा कुखुराहरू बाँच्थे र कुखुराको आवाज सँगसँगै बुबा आमा छामछुम गर्दै उठ्नुहुन्थ्यो। बुबा आमा काममा गएपछि हामी पनि स्कुलतिर झोला बोकेर जान्थ्यौँ। गाउँको जिन्दगानी, गाउँको परिवेश सबैको त्यस्तै हो डियर कल्याण, हाम्रो पनि त्यस्तै थियो। सबै कुरा प्रकृतिसँग खेलेर, सबै कुरा प्रकृतिसँग साटेर हामीले बालापन गुजारेका थियौँ। मेरो घरबाट आधा घण्टा हिँडेपछि दुध कोशी आउँथ्यो। दुध कोशीमा माछा मार्न हिँडेको बालापनका दिनहरू हिजो जस्तो लाग्थ्यो र लाग्छ। हामी पछि पछि लाग्थ्यौँ बाबाको। बाबा माछा मार्न जानुहुन्थ्यो र बर्खामा दुध कोशी नपत्याउने किसिमले उर्लिएर आउँथ्यो। डरले हामी पर पर भाग्थ्यौँ। हाम्रो स्कुल गोलो आकारको थियो डियर कल्याण, अर्थात् गोलाकारको थियो। स्कुल रमाइलो हुन्थ्यो। म पढाइमा राम्रै थिएँ, सबैले राम्रै भन्थे। कम बोल्ने, अलिकति साथीभाइसँग त्यति साह्रो घुलमेल नहुने स्वभावकी थिएँ म। र हाम्रो स्कुल बुधबार र बिहिबार बिदा हुन्थ्यो र शनिबार र आइतबार स्कुल चल्थ्यो। मैले त्यही स्कुलमा कक्षा 7 सम्म पढेँ, तर कक्षा 8 मा पुगेपछि अर्को स्कुल र अलिकति टाढाको स्कुल पढ्न आउँथ्यो त्यहाँबाट। डियर कल्याण, सबै कुरा राम्रै थियो। स्कुल आउने अनि जाने, बाबा आमालाई सघाउने, बाबा आमा खेतबारीमा काम गर्न थाल्दा खाजा बोकेर खेतबारीमा पुग्ने, आमा बुबालाई खाजा खुवाउने, आमा बुबा बेलुका आउँदा खाना तयार गर्ने, भाइहरूलाई हेर्ने। मेरो बालापन त्यसरी बित्यो। न कुनै पीर थियो, न कुनै दुःख थियो, न कुनै अभाव थियो। मेहनत गर्यो भने खान पुग्थ्यो र मेहनतले बाँचेको मेरो किसानी परिवारमा न कुनै छलछाम थियो, न कुनै लोभ थियो, न कुनै ईर्ष्या थियो। सब चिज आफै पकाउनुहुन्थ्यो बुबाले। कहिलेकाहीँ हामीलाई मनग्गे पैसा चाहियो भने बुबाले खसी बेच्नुहुन्थ्यो। बाख्राहरू थिए घरमा, पैसा हामीलाई पुग्ने पैसा आउँथ्यो र त्यही पैसाले घर टर्थ्यो। कुखुराहरू हुन्थे घरमा, लहरे कुखुराका खोरहरू थिए। अत्यन्तै रमाइलोसँग प्राकृतिक वातावरणमा मेरा बालापनहरू बित्दै गए र म क्रमशः ठुली हुँदै गएँ। डियर कल्याण, मेरो टेस्ट परीक्षा सुरु हुन थाल्यो र त्यसपछि एसएलसी आयो। कक्षाका कोठाहरू उक्लँदै गर्दा मेरो टेस्ट परीक्षा सुरु भयो। त्यसपछि एसएलसी आयो। एसएलसीमा मैले राम्रोसँग पढेँ र विक्रम सम्वत 2069 सालमा मैले एसएलसी दिएँ र 70 सालमा रिजल्ट आयो। म पास भएँ र म त्यहाँ पास भएपछि म त्यहाँबाट सुनसरी जिल्लाको झुम्का आएँ। झुम्काको श्री भातगाउँ सेकेन्डरी स्कुलमा पढ्न थालेँ। झुम्कामा मेरो आमाको बहिनीको घर थियो र बुबा आमाको सहमतिमा म त्यहाँबाट सुनसरीको झुम्का आएँ र झुम्कामा बसेर सानी आमाको घरमा बसेर म कलेज जान थालेँ, अर्थात् +2 लेभलको कलेज जान थालेँ। मैले अघि नै अवगत गराएँ, झुम्कामा मेरो कलेजको नाम थियो श्री भातगाउँ सेकेन्डरी स्कुल। मैले त्यहीँ पढ्न थालेँ। म सुनाउँछु डियर कल्याण, मेरो जीवनको बालापनबाट आउने यो हिस्सासम्मको कथा पछि मेरा जीवनका खुसीहरू, मेरा जीवनका दुःखहरू, मेरा जीवनका पीडाहरू म सुनाउँछु। तर जब एसएलसीको रिजल्ट पछि म खुसी हुँदै सुनसरीको झुम्का आए, सानी आमाको घरमा, मेरो आमाको बहिनीको घरमा र श्री भातगाउँ सेकेन्डरी स्कुलमा पढ्न थाले। त्यति बेलाका खुसीहरू, त्यति बेलाका उमङ्गहरू यति रमाइला थिए, यति मिठा मिठा सपनाहरू थिए डियर कल्याण। तिनै सपनाहरू बेचेर खान पुग्ने भए जीवन कति रमाइलो हुन्थ्यो होला। म जब जब फर्कन्छु मेरो अतीततिर, मलाई ती दिनहरू अत्यन्तै मिठा लाग्छन्, अत्यन्तै उत्साहित हुन्छु र खुसीले नाच्छु। अझै पनि मलाई ती दिनहरू कहाँ छन् भनेर फर्केर हेर्न मन लाग्छ अझै पनि। डियर कल्याण, सपनाहरू यति अद्भुत हुँदा रहेछन्। सपनाहरूलाई दुवै खल्तीमा राखेर बाहिरबाट हातले खल्तीमा थिचेर पनि सपनाहरू आफ्नो हातमा आउँदा रहेनछन्। सपनाहरूलाई गोजीमा राखेर, सपनाहरूलाई बाकसभित्र थुनेर सपनाहरू थुनिँदा रहेनछन्। सपनाहरू त पङ्ख फिजाएर उड्न मन पराउँदा रहेछन्। त्यसैले मान्छेका सपनाहरू सधैँ माथि माथि हुन्छन् र मान्छे सपनाको मुनि मुनि भौतारिँदो रहेछ। सपना देख्ने बहानामा मान्छेले कैयौं समय, कैयौं पल, कैयौं क्षणहरू गुजारेर हिँडिरहँदो रहेछ। म आज मेरा तिनै सपनाका कुरा गर्छु डियर कल्याण, जसले मलाई यो जिन्दगीको यो बाटोसम्म ल्याइ पुर्यायो। विक्रममा सम्वत 2070 सालको साउन महिनामा म झुम्का आएँ पढ्नको लागि। झुम्काको काली झोडामा थियो मेरी सानी आमाको घर। मुनि पसल थियो र घर टिनले बारेको थियो, अर्थात् माथि पनि टिन लगाएको थियो, तल पसल थियो, माथि हामी बस्थ्यौँ। सानो बुबा घरमै किराना पसल चलाउनुहुन्थ्यो, त्यहाँ किराना पसल थियो। सानी आमाका एक छोरा र एक छोरी थिए, मेरा भाइ र बहिनी। म त्यहीँ बसेर +2 पढ्न थालेँ। बिहान कलेज सुरु हुन्थ्यो। घरदेखि साइकलमा जान्थ्यौँ हामी। काली झोडामा लहरे साइकलहरू देखिन्थे मेरो सानी आमाको पसल अगाडि, किनकि त्यो पसल चौकमा थियो र त्यहीँबाट बिहानै साइकलमा जान्थ्यौँ हामी। 7-8 जना लहरे साइकल चलाउँदै केटी मान्छेहरू कलेज जान्थ्यौँ बिहानको चिसो वातावरणमा। कलेज 11 बजे बिदा हुन्थ्यो अनि फेरि हामी साइकलमा आउँथ्यौँ। यसरी दिनहरू बित्दै गए। बाटोमा मान्छेहरू भेटिन्थे, केटाहरू भेटिन्थे। कति त हामीलाई कुरेर बस्थे, कति त अचानक भेटिन्थे। सधैँ देखिने केटाहरू, कहिले पनि नदेखिने केटाहरू, साइज साइजका प्रकार प्रकारका केटाहरू हुन्थे। कतिले सिटी बजाएर जिस्काउँथे, कतिले नामै बनेर फलानो भनेर कराउँथे। हामी छक्क पर्थ्यौँ, हाम्रो नाम यिनीहरूले कसरी थाहा पाए भनेर। तिनीहरूको खेती त्यही हुन्थ्यो होला, तिनीहरूको कामै त्यही हुन्थ्यो होला जस्तो लाग्थ्यो। जहिले पनि केटाहरू राम्रा राम्रा अनुहार, राम्रा राम्रा ड्रेस लगाएर बसेका हुन्थे। लाग्थ्यो तिनीहरू हामीलाई नै कुरेर बसेका छन्। तर सबै कुरा भुलेर म कलेज जान्थे, आउँथे। मसँग मेरा साथीहरू आउँथे। गर्मीका दिनहरूमा पसिना पुछ्दै घर फर्कन्थ्यो। यसरी +2 को पढाइ अगाडि बढ्दै गयो डियर कल्याण। समय गुज्रदै गयो। मेरो पढाइ सामान्य थियो, त्यति राम्रो पनि होइन, त्यति नराम्रो पनि होइन।
तर सानी आमालेहरूले भन्नुहुन्थ्यो, यो बोल्दैन कति राम्री छे, हाम्रो परिवारमा राम्री चेली भनेकै यही हो, यसलाई त राम्रो केटा खोजेर विवाह गरिदिनुपर्छ। सानीमाले जिस्काउनुहुन्थ्यो। उमेर पुगेर होला, बैंसले धपक्क बलेर होला, मलाई कता कता केही अनुभूति भए जस्तो लाग्थ्यो। तर जिन्दगीका सपनाहरू कसरी अगाडि प्रदर्शित हुँदै जान्छन् र ती सपनाहरूलाई मान्छेले कसरी पछ्याउँदै जान्छ, म सुनाउँछु। डियर कल्याण, तपाईँलाई मेरो कथा। विक्रम सम्वत 2073 सालको कुरा हो। त्यति बेला मलाई इङ्ग्लिसमा ब्याक लागेको थियो। पुस महिनाको याम, बाहिर पारिलो घाम आएको थियो। त्यति बेलाको कुरा हो। एकजना केटा मान्छेले मलाई फोन गर्यो। उसको नाम मानबहादुर तामाङ थियो। त्यो केटाले मलाई भन्यो, तिमी शान्ति तामाङ होइन? मैले हो भने। कसरी थाहा भयो मेरो नाम भनेर म अलिकति कडा स्वरमा बोले। बोल्नु स्वाभाविकै थियो, किनकि नचिनेको केटालाई। केटाले भन्यो, म तिम्रो गाउँ गएर आएको, तिम्रो बुबा आमालाई पनि भेट गरेर आएको, तिम्रो गाउँमा मेरा आफन्तहरू हुनुहुन्छ, त्यहीँ गएको बेला तिम्रो आमासँग भेट भएको बेला तिम्रो कुरा चल्यो र उहाँले नै फोन नम्बर दिनुभएको। मेरो अलिकति बोलीमा नरमता आयो, किनकि आमाले नै फोन नम्बर दिएपछि मैले अलिकति आदर भावमा बोले। त्यसपछि त्यो केटाले भन्यो, म विदेशबाट भर्खर आएको। पढाइको कुरा चल्दा मैले +2 पास गरिसकेको कुरा केटाले गर्यो। त्यति बेला म झुम्कामा ट्युसन पढ्न जान्थेँ। अङ्ग्रेजी विषय पास गर्नुपर्ने थियो। एक दिनको कुरा हो। त्यो केटा अर्थात् मानबहादुर तामाङ झुम्कामै मैले ट्युसन पढ्ने सेन्टर अगाडि आयो। पतलो गोरो अग्लो केटा, हेर्दा असाध्यै राम्रो थियो। तामाङको अनुहार भए पनि उसको अनुहारमा यता कता तामाङ भन्दा गैर तामाङ आभास बढी आउँथ्यो। त्यति बेला उसले चिया खाने अनुरोध गर्यो। हामी त्यही झुम्कामा बसेर चिया खायौँ अनि छुट्टियौँ। म कक्षामा गएँ। मानबहादुरको घर त्यही इटहरीको तरहरामा थियो डियर कल्याण। उसको बुबा रुगा खोकी लाग्दा उपचार गर्ने सन्चो नामक औषधि बनाउने फ्याक्ट्रीमा काम गर्नुहुन्थ्यो। त्यसैले सन्चोमा काम गर्ने भनेपछि उसको बुबालाई सबैले चिन्थे। त्यति बेला मानबहादुर तामाङले धेरै कुरा नभने पनि पछि थाहा हुँदै गयो उसको बुबाले त्यही काम गर्नुहुन्छ भनेर। उसको एकजना भाइ थियो। कुरा हुँदै गयो, भेट हुँदै गयो। ऊ एक दिन मेरो सानी आमाको पसलमा पनि आयो। आमासँग पनि कुरा भएछ सानी आमाको। घरमा आउने जाने निरन्तर चल्दै गयो डियर कल्याण। सबै कुरा समयले गराउँदै जान्छ, समयभन्दा बलवान केही हुँदैन भनेको सुनेकी थिए, तर हो रहेछ। बिस्तारै बिस्तारै मेरो सानी आमाले पनि मन पराउनु भयो मानबहादुरलाई र त्यसपछि हाम्रो विवाह हुने कुरा भयो। किनकि सबै कुरा मिल्दै आएपछि तुरुन्ता तुरुन्तै विवाह हुने कुरा भयो र विक्रम सम्वत 2073 सालको फागुन 6 गते हाम्रो तामाङ परम्परा अनुसार सामान्य तरिकाले सानी आमाको घरबाट मेरो विवाह भयो। बुबा आमा भाइ बहिनी गाउँबाट आए। मेरो बुबा आमाले सक्दो आफूसँग क्षमता भए अनुसारको विवाह गरेर तामाङ परम्परा अनुसारको रीतिरिवाज पुर्याएर मलाई विवाह गरेर मानबहादुरको नाममा मलाई सुम्पनु भयो। म एउटी अविवाहित केटी विवाह गरेर मानबहादुर तामाङको घरमा गएँ। म सुनाउँछु डियर कल्याण मेरो जीवनको कथा। म आज तपाईँलाई सुनाउँछु, दिल खोलेर सुनाउँछु मेरो कथा, बस तपाईँलाई। डियर कल्याण, भाग्यमा कोरिएका कर्मका रेखाहरू जब अभाग जिन्दगीले पुस्न थाल्छ तब भाग्य कमजोर हुँदो रहेछ। भाग्यमा लेखिएका अनगिन्ती शब्दहरू जब समयले बिस्तारै बिस्तारै खाटा बसाउँदै लान्छ तब भाग्यका ती लेखिएका जिन्दगीका हिस्साहरू बिस्तारै बिस्तारै मेटिँदै जाँदा रहेछन् र जिन्दगी ब्ल्याक एन्ड व्हाइट पर्दा जस्तै हुँदो रहेछ र फिक्का चिया जस्तो निरन्तर कालो बनेर बसिरहँदो रहेछ मनभित्र र मन बाहिर। जीवनका सपनाहरू मेटिँदै जाने र जीवनका सपनाहरू भरिँदै जाने। निरन्तर यो जिन्दगीको यात्रामा मेरा सपनाहरू पनि भरिँदै गए कि रित्तिँदै गए। म सुनाउँछु डियर कल्याण मेरो कथा। यसरी म विवाह भएर श्रीमानको घर आएँ। त्यसपछि मलाई श्रीमानले असाध्यै माया गर्नुहुन्थ्यो र माया गर्न थाल्नुभयो, किनकि उहाँले मन पराएकी केटी थिएँ म। त्यसैले उहाँले भन्नुहुन्थ्यो रे, मेरो विवाह हुनुभन्दा पहिले कति राम्री केटी हो भन्नुहुन्थ्यो रे। सायद त्यसैले होला उहाँले मलाई रोजेर पाउनु भएको र मलाई पाउनको लागि उहाँ मेरो गाउँमा पुग्नु भएको रहेछ। विभिन्न किसिमका नाता गाँसेर उहाँ मेरो घरसम्म पुग्नु भएको रहेछ। सबै कुरा पछि थाहा हुँदै गयो र विवाह पश्चात उहाँले देखाएको मायाप्रति म आभारी हुँदै गएँ। भर्खरै बिहा भएको दिन, विवाह भएका ती दिनहरूमा हामी कहिले धरान, कहिले भेडेतार, कहिले ताल तलैया घुम्न जान्थ्यौँ। उहाँ भन्नुहुन्थ्यो, अब म केही समयपछि विदेश जान्छु, मेरो विदेशको कमाइ राम्रो छ, म तिमीलाई पनि लिएर जान्छु, हामी विदेशमा बस्नुपर्छ, भाइ यहाँ छँदैछ। उहाँले त्यही सपनाहरू देखाउनुहुन्थ्यो। र विवाह हुनुभन्दा पहिले उहाँ विदेशबाट आएर नयाँ मोटरसाइकल किन्नु भएको थियो। पल्सर बाइक थियो उहाँको। हामी त्यही बाइकमा बसेर घुम्न जान्थ्यौँ, कहिले कहाँ कहिले कहाँ। घरमा आएर मैले साराका सारा काम गर्थेँ। मबाट कोही पनि दुखी र पीडित थिएन। तर उहाँको आमाको अलिकति मानसिक समस्या थियो। उहाँ अलिकति मानसिक बिमारी हुनुहुन्थ्यो, अलिकति पागलपन थियो। त्यसैले औषधि खाइरहनु भएको थियो। औषधिमा केही पैसा खर्च हुन्थ्यो। तर घरमा सासु आमा, ससुरा र एउटा भाइ मात्र थियो। सानो भुइँतल्लाको घर, 3वटा कोठा थिए। तरहराको तामाङ टोलमा जसले पनि चिन्छ उहाँलाई डियर कल्याण, अहिले पनि उहाँहरूलाई चिन्छ। त्यहाँ तामाङहरूको ठूलो बस्ती छ र त्यही तरहराको तामाङ टोलमा थियो हाम्रो घर। घर गडेरी थियो अगाडि र विराटनगरको पुरानो विराट चोकमा पनि थियो हाम्रो अलिकति जग्गाहरू। त्यसैले के खाउँ के लाउँ भन्ने समस्या थिएन। श्रीमान देवर सब 101 हुनुहुन्थ्यो। काम गरेर खान सक्ने सबैको क्षमता थियो। त्यसैले घर परिवार राम्रोसँग चलेको थियो। र ससुरा जहिले पनि त्यही सन्चोको फ्याक्ट्रीमा गएर काम गर्नुहुन्थ्यो। सन्चो भन्ने औषधि निकाल्ने फ्याक्ट्री जसले उत्पादन गर्थ्यो त्यही फ्याक्ट्रीमा गएर काम गर्नुहुन्थ्यो। त्यसैले सबै कुरा राम्रो थियो। र ती दिनहरूमा तरहरामा जहाँ तामाङ बस्ती थियो त्यहाँ लोसार चल्थ्यो, बुद्ध जयन्ती चल्थ्यो, चाडबाड चल्थ्यो। तामाङ परम्परा, तामाङको संस्कृति असाध्यै राम्रो हुन्थ्यो, असाध्यै रमाइलो हुन्थ्यो डियर कल्याण। म वर्णन गर्न सक्दिनँ। आफ्नै परम्परा, आफ्नै संस्कृति, आफ्नै माटो, आफ्नै दुःख सुख, कति रमाइला थिए ती जिन्दगीका पलहरू। यसरी बिहे गरेर आएपछि मेरो इक्जाम बाँकी नै थियो। त्यसैले मेरो इक्जाम निरन्तर चलिरहेको थियो र विक्रम सम्वत 2074 साल वैशाख 20 गते मेरो इक्जाम हुने भयो, अर्थात् इङ्ग्लिसको इक्जाम। त्यति बेला मेरो श्रीमानले मलाई भन्नुहुन्थ्यो, म तिम्रो इक्जाम पछि विदेश जान्छु, पहिला म जान्छु अनि तिमीलाई बोलाउँछु। म त्यही सपना देख्थेँ र मन लगाएर पढ्थेँ। इटहरीको पकली भन्ने ठाउँमा थियो मेरो इक्जाम सेन्टर डियर कल्याण। त्यति बेला बिहानको 6:30 बजे इक्जाम सुरु हुने थियो। म बिहानै उठेँ, नुहाइधुवाइ गरेँ, फेरि एकपटक पढेँ इक्जाम दिने कुराहरू। त्यसपछि मेरो श्रीमानले भन्नुभयो, म तिमीलाई मोटरसाइकलमा पुर्याइदिन्छु, आज इक्जामको दिन। मैले हुन्छ भने। श्रीमानले मोटरसाइकलमा पुर्याउने भएपछि म दङ्ग परेँ। हामी बिहानै बाहिर निस्क्यौँ। घरदेखि बाहिर आँगनमा पार्किङ गरिराखेको मोटरसाइकलमा श्रीमान चढ्नुभयो, मोटरसाइकल स्टार्ट गर्नुभयो, हेलमेट लगाउनुभयो। म घरभित्रबाट आएर हतार हतार मोटरसाइकलमा बसेँ। अब मोटरसाइकल तरहरा चोकमा पुग्यो डियर कल्याण। घरबाट तरहराबाट पकली जानको लागि मोटरसाइकलले स्पिड लिन थाल्यो। स्पिड लिँदै गर्दा मुख्य बाटोमा अर्थात् पिच बाटोमा, हाइवेमा दुवैतिर गाडीहरू दौडिरहेका थिए। त्यति बेला काठमाडौँबाट धरान जाँदै गरेको बस आउँदै थियो उताबाट भने, धरानबाट छुटेको बस हाम्रो अगाडि अगाडि थियो। हामी धरानबाट छुटेको बसको पछाडि थियौँ। धरानबाट छुटेको बस यात्रु टिप्नको लागि बाटोमै टक्क रोडियो। तर मेरो श्रीमानले त्यसलाई छल्नको लागि अर्कोतिर मोडेर हतार निस्कने बेला काठमाडौँबाट धरान आउँदै गरेको नाइट बसले मेरो श्रीमानको मोटरसाइकलमा ठक्कर दियो। यति नराम्रोसँग ठक्कर दियो कि म कसरी भन्नु डियर कल्याण। सशस्त्रका प्रहरीहरू, त्यहाँनिर सशस्त्रको क्याम्प थियो, सशस्त्रका प्रहरीहरू आएछन्। हामीलाई केही थाहा छैन, हामी कसरी पछारियौँ पिच बाटोमा केही पनि थाहा छैन। म त बेहोस थिएँ, उहाँ पनि बेहोस। त्यसपछि हामीलाई इटरीको एपेक्स हस्पिटलमा लगिएछ र त्यहाँबाट फेरि विराटनगरको न्युरोमा हाम्रो अपरेसन भएछ, मेरो र श्रीमानको। हामीलाई छुट्टा छुट्टै ठाउँमा राखिएको थियो। धेरै दिनपछि मेरो होस आयो डियर कल्याण। होस आउन साथ मैले श्रीमानलाई सोधेँ, मेरो श्रीमान कहाँ हुनुहुन्छ भनेर। मैले तपाईँलाई फोटो पनि पठाएकी छु डियर कल्याण। हस्पिटलमा बस्दाको अपरेसनको बेलामा हामीलाई चोटपटक लागेको साराका सारा फोटो मैले पठाएको छु र मेरो श्रीमानको सारा प्रमाणहरू पठाएकी छु। र त्यसपछि मैले सोधेँ मेरो श्रीमान कहाँ हुनुहुन्छ भनेर। मलाई त्यहाँ मेरो देवरले भन्नुभयो, चिन्ता नगर्नुहोस्, उहाँको थप उपचारको लागि उहाँलाई सिलिगुडी लगिएको छ। त्यति मात्र भन्नुभयो डियर कल्याण। मैले आफूभन्दा पहिले मेरो श्रीमानलाई सम्झे। भर्खरै बसेको प्रीत, भर्खरै बसेको माया, त्यति ठूलो एक्सिडेन्ट, काठमाडौँबाट धरान जाने नाइट बसले हिर्काएको बाइकको हालत कस्तो हुन्छ होला। बाइक त कामै नलाग्ने भएर कच्याक कुचुक भएको रहेछ। हाम्रो हालत कस्तो भयो होला म वर्णन गर्न सक्दिनँ। तर मैले श्रीमान सम्झे, आँखाबाट तर्र आँसु बग्यो। त्यति माया गर्ने भर्खरै बसेको हाम्रो प्रीत म श्रीमान सम्झेर रोइरहे। मलाई सबैले सम्झाउनु भयो, श्रीमान सिलिगुडीमा हुनुहुन्छ, उहाँको अपरेसन चलिरहेको छ भनेर। तर म मेरो श्रीमान सम्झेर हेक्का छोडेर रोइरहे हस्पिटलभित्र, बस रोइरहे। डियर कल्याण, जिन्दगीका भाग्यका रेखाहरू कहिलेकाहीँ समानान्तर भएर लेखिँदा रहेछन् र गणितीय सिद्धान्त हो, समानान्तर रेखाहरू कहिल्यै पनि मिल्न सक्दैन। कहिलेकाहीँ जिन्दगानी अनि गणित उस्तै उस्तो हुँदो रहेछ, कहिलेकाहीँ जिन्दगानी र हिसाब उस्तै उस्तो हुँदो रहेछ। समानान्तर रेखाहरू मिल्न नसके जस्तै मेरा जीवनका सपनाहरू पनि मिल्न सकेनन् डियर कल्याण। यसरी म विराटनगरको न्युरो कार्डियोमा बसेर श्रीमानलाई सम्झेर रुन थाले। त्यसपछि मेरो पनि अपरेसन गर्नुपर्ने भएछ। मलाई अपरेसनमा लगियो। बाबा आमा आफन्त सबै आउनुभयो। 4 दिनपछि मेरो होस आएको थियो डियर कल्याण। मैले 4 दिनपछि मेरो श्रीमानलाई खोजेको। म सुनाउँछु आज मेरो कथा तपाईँलाई। त्यसपछि म धेरै रुन थालेर श्रीमान भनेर बरबराउन थालेपछि मेरो मुखमा ब्यान्डेज लाग्यो। अपरेसनपछि म बोल्न नमिल्ने भयो, म बोल्नु हुँदैन थियो। त्यसैले मैले लेखेर सोध्थेँ मेरो श्रीमान कहाँ हुनुहुन्छ भनेर। कहिले सिलिगुडीमा, कहिले आइसियुमा हुनुहुन्छ भन्ने कुराहरू आयो र टाउकोमा उहाँको पनि चोट लागेको छ, उहाँ पनि तिमी जस्तै अपरेसन गरेर ठिक हुनुहुन्छ भन्ने कुरा त्यहाँ चलिरह्यो। म त्यहाँ हस्पिटलमा बस्नु पर्ने भयो, किनकि मेरो घाउ त्यति छिटो निको हुने अवस्थामा थिएन। 1 दिन, 2 दिन, 3 दिन गर्दै म 1 महिना 3 दिनसम्म हस्पिटलमा बसेँ। मेरो तलको दाँत थिएन डियर कल्याण। र त्यसपछि मैले फेरि श्रीमानलाई सोध्न थालेँ उहाँ कहाँ हुनुहुन्छ भनेर। सिलिगुडी लगेको छ भनियो पहिले भने जस्तै। त्यसपछि म बिस्तारै बिस्तारै अलिकति बोल्न थालेँ। मेरो दाँतको स्थिति पनि राम्रो हुँदै गयो, सबै कुरा ठिक हुँदै गयो। म अस्पतालभित्रै अलिकति यताउता हिँडडुल गर्न थालेँ। त्यति बेला सबै आफन्त मेरो साथमा हुनुहुन्थ्यो। आमा, बुबा, भाइ, बहिनी, देवर, सासू, ससुरा। सासू त्यति आउनु हुँदैन थियो किनकि मानसिक अवस्था ठिक थिएन, तर बाँकी साराका सारा हस्पिटलमा हुन्थे। कति धेरै पैसा खर्च भयो म अनुमान लाउन सक्दिनँ।
तर सबै कुरा जस्ताको तस्तै थियो। मानौ मेरो परिवार, मेरो माइती, मेरो सानी आमा धेरै धनी व्यक्ति हुनुहुन्छ जस्तो। सब चिज जस्ताको तस्तै थियो, कुनै चिजको अभाव थिएन, कसैको मायाको कमी थिएन। तर त्यहाँ मैले श्रीमानलाई देखेन। म छटपटिन्थेँ, म रुन्थेँ। एक दिनको कुरा हो, मलाई मोबाइल दिएको थिएन। मेरो श्रीमान कहाँ हुनुहुन्छ भन्ने कुराको जवाब कहिले आइसियुमा र कहिले सिलिगुडीमा हुनुहुन्छ भन्ने मात्र जवाब पाउँथे। एक दिनको कुरा हो, मलाई एउटा साथीले फोन गरी मेरो देवरको मोबाइलमा, देवरले मलाई मोबाइल दिनुभयो। मोबाइलमा कुरा गरिरहँदा देवर बाहिरतिर के कामले जानुभयो। त्यसपछि मैले साथीलाई सबै कुरा ठिक छ भनेर मोबाइल दिनको लागि मैले देवरलाई यताउति हेरेँ, तर देखेन। उहाँ नभएपछि मैले फटाफट उहाँको फोटोहरू हेर्न थालेँ र त्यति बेला मैले मोबाइलको फोटोमा देखेँ, उहाँ तामाङ परम्परा अनुसार उहाँको अन्तिम संस्कार गरिएको फोटो देखेँ। त्यसपछि म हस्पिटलको बेडमा यसरी कराएछु, म कराउँदा कराउँदै बेहोस भएछु डियर कल्याण। साराका सारा मान्छेहरू त्यहीँ जम्मा भए। त्यसपछि मलाई होसमा ल्याइयो, अर्थात् म होसमा आएँ। म बरबराउन थालेँ। आमाले सम्झाउनु भयो, ससुराले सम्झाउनु भयो, मलाई सानी आमाले सम्झाउनु भयो, अब रुनु हुँदैन, सबैको जिन्दगानी यस्तै हो, सबै एक दिन जान्छन्, तिमी रुनु हुँदैन, तिमीले धैर्यता लिनुपर्छ। म कसरी नरौँ डियर कल्याण? मेरो श्रीमान मेरो जिन्दगीमा 2 महिना 15 दिनको लागि मात्र आउनुभयो र त्यो 2 महिना 15 दिनमा यति धेरै माया दिनुभयो, त्यो माया कसरी बिर्सन सकिन्छ? भनिन्छ नि, प्रेम विवाह गरेका मानिसहरूको लागि पहिला प्रेम हुन्छ अनि विवाह हुन्छ, तर मागी विवाह गरेको जिन्दगानीमा पहिला विवाह हुन्छ अनि प्रेम सुरु हुन्छ। भर्खरै सुरु भएको मेरो प्रेम, भर्खरै कुनै एउटा चखेवा र चखेवाको जोडी जस्तो हाम्रो जिन्दगानी, लैला मजनुको जस्तो हाम्रो प्रेम जब त्यसरी टुटेर जान्छ, कति मन दुख्यो होला डियर कल्याण, कसरी भनौँ। आमाहरूले सम्झाउनु भयो, विशेष गरी मलाई देवरले सम्झाउनुहुन्थ्यो, नरुनुहोस्, म छु भन्नुहुन्थ्यो उहाँले, चिन्ता नगर्नुहोस् भन्नुहुन्थ्यो। अब त्यसपछि मेरो हस्पिटलबाट डिस्चार्ज हुने दिन आयो। 2 महिना 15 दिन मात्र श्रीमानको घरमा छु, अब म कहाँ जाउँ? मलाई कसैले पनि यहाँ जाऊ भनेर भनेनन्, तिमीलाई जहाँ मन लाग्छ त्यहीँ जाने भन्नुभयो। त्यति बेला देवरले भन्नुभयो, घरमै हिँड्नुहोस् भनेर भन्नुभयो। मैले केही बुझ्नै सकेन डियर कल्याण, म कहाँ जाउँ, के गरौँ? त्यसपछि मैले सोचेँ, मेरो श्रीमानको माया, मेरो श्रीमानको स्नेह जहाँ छ म त्यहीँ जान्छु भने र त्यहाँबाट डिस्चार्ज भएर म श्रीमानको घरमा आएँ। म डुल्न बोल्न राम्रोसँग सक्दैन थिएँ, अरूले काम गरिदिन्थे। म रातभरि रुन्थेँ, आफ्नो कोठा सम्झन्थे, श्रीमान सम्झन्थे। विवाह गरेको 2 महिना 15 दिनमा भगवानले मेरो श्रीमानलाई मबाट खोसेर लग्यो। मेरो श्रीमानको यादमा म रुन्थेँ, बरबराउँथेँ, यति धेरै बरबराउँथेँ कि म कुरा गरेर साध्य छैन। म यति धेरै रुन्थेँ, म यति धेरै कराउँथेँ। म कसरी भनौँ डियर कल्याण, म कसरी सम्झाउँ तपाईँलाई मेरो कथा, म कसरी व्यक्त गरौँ? यो एउटा चेलीको कथा हो, दुःखको कथा हो, पीडाको कथा हो। यसरी श्रीमानसँग रहँदा का यादहरू बारम्बार दिमागमा आइरहन्थे, बारम्बार दिमागमा सताइरहन्थे। ती यादहरूले, ती पीडाहरूले, ती दुःखहरूले म श्रीमानलाई सम्झेर दुरु दुरु रुन्थे। ससुराले सम्झाउनुहुन्थ्यो, तिमी त छोरी जस्तै हो, किन रुन्छौ? आमाले सम्झाउनुहुन्थ्यो, यहीँ आएर बस भन्नुहुन्थ्यो। सानी आमाले भन्नुहुन्थ्यो, धेरै पिर लागेको छ भने आऊ यहीँ बस। तर खै कुन्नी किन हो, मलाई श्रीमानको यादले सताइरह्यो। मैले घर छोड्नै सकेन। म सुनाउँछु डियर कल्याण, मेरो जीवनको कथा म तपाईँलाई सुनाउँछु, बस तपाईँलाई। डियर कल्याण, भाग्यमा नअटेका मेरा सपनाहरूको कथा अब कहाँ लगेर राख्नु?
भाग्यमा अट्न नसकेका मेरा सौभाग्यका हजारौं खजानाहरू अब कहाँ लगेर राख्नु, कहाँ लगेर बाँड्नु, कहाँ लगेर पोख्नु। त्यसैले त आज तपाईँलाई लेखिरहेकी छु म मेरो जीवनको कथा। अरूका दुःखहरू बुझिदिने, अरूका दुःखहरू सुनिदिने, अरूका दुःखहरूलाई जस्ताको तस्तै आफ्नो आवाजबाट पढिदिने डियर कल्याण, मेरो सामु तपाईँ हुनुहुन्थ्यो। त्यसैले मैले तपाईँलाई कथा लेख्ने कोसिस गरेँ, जमर्को गरेँ। मैले पाप गरे पुण्य गरे त्यो भन्दिनँ, तर म पनि अरू जस्तै आफ्ना कथाहरू हजारौं लाखौंलाई बाँड्न चाहन्छु डियर कल्याण, मेरो कथा। यसरी मैले हस्पिटलबाट श्रीमानको घर रोज्नु मेरो लागि दुर्भाग्य थियो या थिएन मलाई थाहा छैन, तर म त्यहाँबाट आफ्नै श्रीमानको घर आएँ। एक दिनको कुरा हो, मेरो घरको पल्लो छेउमा बस्ने दिदीले भन्नुभयो, तिमीलाई त नाना किसिमका कुराहरू गर्छन्। मैले भने मेरो बारेमा के कुरा गर्छन्? बुढालाई मार्यो, आफू किन मर्न सकिन भन्छन्। अनि फेरि अर्को दिन अर्को दिदीले सुनाउनु भयो, तिमीलाई त गाउँका मान्छेहरूले भन्छन् लोग्ने मरिसकेपछि पनि किन यहाँ आएर बसेकी। ढेर कल्याण, कति दुःख हुन्छ जिन्दगीमा, कति पीडा हुन्छ जिन्दगीमा। श्रीमान मरेको आलो घाउ निको हुन नपाउँदै मलाई मान्छेहरूले नाना किसिमका कुराहरू गर्न थाले। उसैले नै श्रीमानलाई मारेको भन्ने सम्बोधन गर्न थाले। म दुखी, म पीडित, म निरीह, म अबला, म विधवा। एउटा चेलीको कथा हो डियर कल्याण, च्यातेर फ्याँकिदिए तपाईँलाई पाप लाग्नेछ। पढेर सुनाइदिनुहोस्, साराका सारालाई पढ्न चाहन्छु म मेरो कथा। त्यो सुन्न साथ म भक्कानेर रोएँ र सोचे अब यो घरमा बसेर मेरो उपाय छैन। म त्यहाँबाट निस्कने विचार गरेँ र आफ्ना सामानहरू मैले पोको पार्न थालेँ। अब त्यहाँबाट जान्छु, कहाँ जान्छु के गर्छु मलाई थाहा थिएन। जाने ठाउँ त माइती थियो, सानी आमाको घर थियो, तर म त्यहाँ जान्छु भन्ने सोचेकै थिएन र त्यहाँबाट निस्कने कोसिस गर्दै थिएँ। ससुरा मेरो कोठामा आउनुभयो र ससुराले भन्नुभयो, अरूले जे भने पनि अरूको कुरा सुन्नु हुँदैन, आफूलाई सम्हालेर बस। तिमी त मेरो छोरी जस्तो हो, तिमीलाई कसले त्यस्तो भन्छ? मलाई तिनीहरूको नाम देऊ, म तिनीहरूलाई गएर पिटिदिन्छु। तिमी छोरी हौ, तिमी जानु हुँदैन, यसरी जानु हुन्छ। खुसी राजीले जाने कुरा बेग्लै हो, तर यसरी रोएर तिमी जानु हुँदैन। म तिम्रो बुबा हो, ससुरा होइन। डियर कल्याण, ससुरा असाध्यै राम्रो हुनुहुन्थ्यो, मेरो बुबा जस्तै हुनुहुन्थ्यो। बुबा र ससुरामा केही फरक थिएन। बुबाले त्यसो भनिरहँदा मेरो देवर बाहिर ढोकामा उभिरहनु भएको थियो। उहाँका आँखा रसाइरहेका थिए। मैले उहाँको अनुहारमा हेरेँ। उहाँले पनि भन्नुभयो, तपाईँ नजानुहोस्, यहीँ बस्नुहोस्, तपाईँको लागि म छु भन्नुभयो। देवरले पनि भरोसा दिएपछि मैले निर्णय बदलेँ र दुनियाँले जेसुकै भनुन् म त्यहीँ बस्ने निर्णय गरेँ। मेरो देवरले ड्राइभिङ गर्नुहुन्थ्यो त्यति बेला र त्यसपछि देवरले बिस्तारै बिस्तारै मेरो हेरचाह गर्न थाल्नुभयो। कहिलेकाहीँ मलाई कतै जानु पर्यो भने उहाँले आफ्नो गाडीमा पुर्याइदिनुहुन्थ्यो, कहिले बसमा पुर्याइदिनुहुन्थ्यो। घरमा बस्दा, हस्पिटलमा जाँदा उहाँ मसँगै जानुहुन्थ्यो, उहाँ मसँगै हिँड्नुहुन्थ्यो। गाउँमा जोरी पारीहरूले देख्न थालेछन् डियर कल्याण, हामी सँगसँगै हिँडेको, हामी सँगसँगै बोलेको, हामी सँगसँगै काममा हिँडेको। धेरै मान्छेलाई मन पर्दैन थियो। धेरैले भनेछन् अब श्रीमानसँग होइन, अब देवरसँग लागि छ। यो कुरा पनि मैले एक दिन सुने र म रुन थालेँ। मलाई फेरि ससुराले सम्झाउनु भयो र भन्नुभयो, तिमीहरू सँगै हिँड्छौ, सँगै डुल्छौ, मलाई थाहा छ तिमी यही घरकी चेली हौ। तिमीलाई कसैले केही भन्छ भने तिमी जानु हुँदैन, तिमी नजाऊ। ससुराले फेरि भरोसा दिनुभयो। समय गुज्रदै गयो डियर कल्याण। अब म के गर्ने भन्ने मानसिकतामा म बसिरहेकी थिएँ र त्यति बेला मेरो ससुराको सहयोगमा र मेरो देवरको सहयोगमा मलाई भन्नुभयो, तिमी इटहरी जाऊ, त्यहाँ दिव्यन ढाका उद्योग छ, त्यहाँ गएर ढाकाको कपडा बुन्ने काम सिक, त्यसपछि सब ठिक हुन्छ भन्नुभयो। म त्यहाँ गएर ढाकाको उद्योग थियो, दिव्यन ढाका उद्योग, इटहरीमा अहिले पनि छ। म त्यहाँ गएर ढाकाका कपडाहरू बुन्ने सिकेँ। करिब 3 महिनाको कोर्स गरेँ र त्यसपछि म घरमै ढाकाका कपडाहरू बुन्न थालेँ। बुन्दै जाँदा मैले छिमेकीहरूलाई पनि सिकाउन थालेँ र त्यसपछि ढाकाका कपडाहरूको मलाई अनुरोध आउँथ्यो। ढाकाका कपडाहरू बुन्ने अर्डरहरू आउन थाल्यो। मैले 20,000सम्मको साडी बनाउँछु डियर कल्याण। अहिले विवाहको लागि 20,000सम्मका साडीहरू, केटाहरूले लगाउने कोटहरू, सुटहरूका कपडाहरू बुन्ने गर्छु मैले। त्यसपछि काठमाडौँबाट पनि अर्डर आउन थाले। म काममा व्यस्त हुँदै गएँ। सबैले भन्थे तिमीले बनाएका ढाकाका कपडाहरू राम्रा हुन्छन्। अर्डर गर्नेहरूले पनि भन्नुहुन्थ्यो। म मेहनत हुँदै गएँ र त्यो बीचमा देवरले मलाई माया गर्न थाल्नु भएछ डियर कल्याण। म कसरी सुनाऊ मेरो कथा। मलाई आफ्नै देवरले माया गर्न थाल्नुभयो। मेरो श्रीमानभन्दा अग्लो, मोटो, खाइलाग्दो ज्यानको गोरो हुनुहुन्थ्यो मेरो देवर। उहाँले मलाई मन पराउन थाल्नुभयो। एक दिनको कुरा हो, नजानिदो पाराले उहाँले प्रेमको नजरले मलाई हेर्नुभयो र उहाँले प्रेमको अलिकति एहसास दिनुभयो। म झसङ्ग भएँ। श्रीमानको माया कि म देवरको मायामा कसरी परेछु मलाई थाहै भएन, तर उहाँले मलाई मन पराउनु भयो र पछि ससुराले पनि अनुमति दिएपछि उहाँले मलाई भन्नुभयो, म तपाईँलाई विवाह गर्छु। डियर कल्याण, म सुनाउँछु आज तपाईँलाई मेरो कथा, मेरो जीवनको वास्तविक कथा म तपाईँलाई सुनाउँछु, बस तपाईँलाई। डियर कल्याण, समयका आवेगहरूले लखेटिँदै जाने मेरा दुर्भाग्यका कथाहरू, समयले प्रहार गरेको हृदयको चोटभित्र फेरि भरिने प्रेमका मलमहरू, सुमसुम्याउने हातहरू, मायालु नजरहरू। जिन्दगी दुःख पनि हो, जिन्दगी सुख पनि हो, जिन्दगी भावना पनि हो, जिन्दगी यथार्थ पनि हो। म सुनाउँछु मेरो कथा। मेरो देवरले मलाई मन पराउन थाल्नुभयो डियर कल्याण। मैले अघि नै अवगत गराएँ। उहाँको नाम मिनबहादुर हो। उहाँलाई सबैले माया गरेर सानो भाइ भन्थे। बानी राम्रो थियो, चाँड रक्सी नखाने, मेरो श्रीमान जस्तै, तर श्रीमान भन्दा अग्लो, मोटो, खाइलाग्दो। उहाँले मलाई प्रेम गर्न थाल्नुभयो र विवाहको प्रस्ताव राख्नुभयो। म भित्र डर थियो, समाजले के भन्ला, मान्छेले के भन्ला। त्यसै त पहिले नै मेरो बारेमा नाना किसिमका कुराहरू गर्दै हिँड्ने त्यो तरहराको तामाङ टोलमा थुप्रै मान्छेहरू थिए, तर अब के भन्लान्, मलाई डर लागिरह्यो डियर कल्याण। एक दिनको कुरा हो, मेरो ससुराले फेरि मलाई भन्नुभयो, तिमीहरू दुवैजना मिल्छौ, एकअर्कोलाई माया गर्छौ, समाजले के भन्ला, कसले के भन्ला भन्ने कुराको चिन्ता गर्नु पर्दैन। यदि तिमीलाई मन पर्छ भने मेरो छोरासँग विवाह गरिदिन म तयार छु। मेरो ससुराले यही भन्नुभयो डियर कल्याण। मेरो आँखाबाट आँसु खस्यो। त्यो रातभरि मैले सम्झेँ, कमसेकम श्रीमान गुमाए कि मैले श्रीमानको भाइसँग जिन्दगी बिताउँदा के फरक पर्ला। देवरसँग गई, देवरसँग विवाह गरी, समाजले जेसुकै भनोस् मलाई त्योसँग मतलब थिएन, किनकि अब म परिपक्व भइसकेकी थिएँ, किनकि मेरो साथमा मेरो देवर हुनुहुन्थ्यो। उहाँको नाम मिन बहादुर तामाङ हो। अहिले पनि तामाङ बस्तीमा उहाँलाई सबैले चिन्छन्। डियर कल्याण, तपाईँ पनि अहिले पनि तरहराको तामाङ टोलमा आएर तपाईँ मलाई भेट्न सक्नुहुन्छ। यो मेरो साँचो कथा हो, साराका सारालाई थाहा छ। तपाईँ प्रत्यक्ष आएर तरहराको तामाङ टोलमा मेरो नाम, मेरो देवरको नाम, मेरो श्रीमानको नाम र सन्चोकमा काम गर्ने मेरो ससुराको नाम सोध्यो भने साराका सारालाई थाहा हुन्छ। यो जस्ताको तस्तै छ मेरो कथा। यसरी श्रीमानले मलाई छोडेर जानुभयो दुर्घटनामा। म कति रोएँ, तर त्यही रोएको घाउमा मेरो देवरले मलम लगाउनु भयो र ससुराले भन्नुभयो, तिमीहरू दुवैजना मिल्छौ भने, तिमीहरूको दुवैजनाको जिन्दगानी राम्रो हुन्छ भने म विवाह गरिदिन तयार छु, मलाई नै भन्नुभयो। त्यसपछि मेरो देवरले भन्नुभयो, अहिले म विदेश जान्छु केही समयको लागि, तपाईँ यहीँ बस्नुहोस्। उहाँले मलाई तपाईँको सम्बोधन गर्नुहुन्थ्यो। उहाँले त्यही भन्नुभयो। मैले हुन्छ भने डियर कल्याण। र त्यसपछि म मेरो काममा व्यस्त हुन थालेँ। कपडा बुन्थेँ, कपडाका जति अर्डरहरू आउँथ्यो सबै बोक्थेँ। बिहानै उठ्यो। अझै पनि मेरो टोलमा, मेरो घरमा कुखुराहरू पालिएका छन्। लहरे कुखुराहरू निस्कन्छन् बिहान। बिहान हुन नपाउँदै भालेहरू बास्ने गर्छ मेरो टोलमा, तामाङ टोलमा। र म बिहानै उठ्छु, कपडाहरू बुन्छु, काम जति पनि पाइन्छ र काम गर्छु। मेरो श्रीमान त्यसपछि उहाँले मलाई मन पराएपछि र विवाह गर्ने कुरा मेरो घरतिर, मेरो सानी आमाकोतिर सबैतिर मन्जुरी भइसकेपछि उहाँ विदेश जान्छु भन्नुभयो। मैले पनि हुन्छ भने। त्यसपछि विक्रम सम्वत 2074 सालको चैत्र 16 गते उहाँ कतारको लागि उड्नुभयो। जाने बेला उहाँले भन्नुभयो, म आउँछु, सँगै बसौँला, म विवाह गर्छु, दुःख नमान्नु, कसैले केही भन्यो भने मन सानो नबनाउनु, मैले माया गरेको हो, म विवाह गर्न चाहन्छु र सँगै जिन्दगी बिताउन चाहन्छु। त्यसो भनिरहँदा मलाई नरमाइलो लाग्थ्यो। म चुप्प लागेँ। मलाई किन यसो भनेको होला जस्तो लाग्यो। तर उहाँ कतार पुगेपछि उहाँले फोन गर्नुभयो। फोनमा कुरा हुन थाल्यो। कुरा हुन थालेपछि बिस्तारै बिस्तारै उहाँप्रति मेरो मन पनि बिस्तारै बिस्तारै बहकिँदै गयो। डियर कल्याण, हाम्रो तामाङ जातिमा, हाम्रो संस्कृतिमा मामा चेला, फुपू चेला र भाउजूलाई विवाह गर्ने चलन छ। सायद त्यही चलनलाई पछ्याउँदै उहाँले विवाह गर्छु भन्नुभयो। अहिले मेरो देवर अर्थात् मेरो हुनेवाला श्रीमान मेन बहादुर तामाङ कतारमा हुनुहुन्छ। फोन गर्नुहुन्छ, के कुरा पठाइदिउँ, के कुरा दिउँ भन्नुहुन्छ। मेरो देवर मभन्दा एक वर्ष जेठो हुनुहुन्छ। म अब देवरसँग विवाह गर्छु डियर कल्याण, यो मेरो निर्णय हो। उहाँको माया मेरो हृदयमा छ। बिस्तारै बिस्तारै सबै कुरा परिवर्तन हुँदै गएपछि मैले उहाँलाई आफ्नो बनाएँ। समाजसँग लडे, मान्छेसँग लडे। अझै पनि यो तामाङ बस्तीमा मेरा कुरा काट्दै हिँड्छन् मान्छेहरू। तर ससुराले पनि हुन्छ भनेपछि, आफन्तहरूले पनि हुन्छ भनेपछि मैले उहाँसँग विवाह गर्ने निर्णय गरेँ। र यतिखेर मेरो माइती, मेरो सानी आमाहरू पनि तयार हुनुहुन्छ। मेनबहादुर अबको एक वर्षपछि नेपाल आउँदै हुनुहुन्छ। एक वर्ष भइसक्यो, अब एक वर्षपछि उहाँ नेपाल आउनुहुन्छ र हामी विवाह गर्दैछौँ डियर कल्याण। म तपाईँलाई खबर गर्नेछु डियर कल्याण। समय मिलेछ भने, भाग्यले जुराएछ भने हाम्रो तामाङ बस्तीमा तपाईँलाई निमन्त्रणा छ डियर कल्याण। तपाईँ सारा तामाङ बस्तीको हृदयको ढुकढुकी बोलिरहनु भएको छ, मेरो मात्र होइन। त्यसैले हामी हाम्रो विवाहमा तपाईँलाई आमन्त्रण गर्छौँ डियर कल्याण। तपाईँ आइदिनुहोला, हाम्रो तामाङ बस्ती उज्यालो हुनेछ तपाईँको आवागमनले। म तपाईँको प्रतीक्षा गर्नेछु मेरो विवाहको लागि। मेरो देवर आउँदै हुनुहुन्छ मेनबहादुर तामाङ। अब एक वर्षपछि म विवाह बन्धनमा बाँधिँदैछु मेरो देवरसँग। म श्रीमानसँग 2 महिना 15 दिनसम्म मेरो जिन्दगी गुजारे। उहाँले दिनुभएको मायालाई अब मेरो देवरले, उहाँको भाइले, अर्थात् मेरो त्यति बेलाको देवरले आफ्नो जिम्मा लिनुभयो र मेरो सारा जिन्दगानी र सारा जीवनभर माया दिन्छु भनेर अहिले मेरो जिन्दगीको हिस्सामा उभिनु भएको छ, मेरो श्रीमान बनेर उभिनु भएको छ। मेरो कथा यही हो डियर कल्याण। मैले गल्ती गरे, सही गरे, मलाई थाहा छैन। म सरल चेली हुँ, म सोझी चेली हुँ। मैले पाप गरे, पुण्य गरे, मलाई केही थाहा छैन डियर कल्याण।
तर म जीवनको यो दोसाँधमा उभिएर आफ्नै मनलाई प्रश्न गर्छु, के मैले गल्ती गरेँ? आज सबैलाई सोध्न चाहन्छु मेरो कथा मार्फत, के मैले गल्ती गरेँ? मलाई यसको जवाब दिनुहोला। युट्युब च्यानल मार्फत आउने डियर कल्याणको कार्यक्रम मार्फत मलाई जवाब दिनुहोला। इमेज एफएमबाट आउने मेरो कथा मार्फत जवाब दिनुहोला। र त्यसै गरी डियर कल्याणको वेबसाइटमा गीतसहित आउने कार्यक्रम मेरो कथामा मलाई जवाब दिनुहोला। डियर, म तपाईँहरूसँग प्रश्न गर्न चाहन्छु, मैले गल्ती गरेँ या सही गरेँ? म तपाईँको जवाबको प्रतीक्षामा छु, बस प्रतीक्षामा, बस प्रतीक्षामा।